कालिका मन्दिर लाली गुराँसको अवस्था यस्तो छ। ल सबैभन्दा अग्लो चिया बगानी रहेछ, चियाबारी रहेछ नि त यत्तिको। यस्तो छ दुईतिर सिँढी। हामी चाहिँ यसरी बाबा छोरी अजिरकोट कालिका जाँदैछौँ है। यसरी सिँढी उक्लेर यसरी हामी जाँदैछौँ। यस्तो सिँढीको बाटो यहाँ यसरी लाली गुराँसले स्वागत गरेको छ। लाली गुराँस फुलेको रहेछ। थाक्दै उकालो, यस्तो सिँढी सिँढी उकालो जानुपर्ने। यता अर्की थाकेर हिँड्न सकिएन। पारी चाहिँ बच्चाको बजार देखिएको छ। हामी चाहिँ यसरी जाँदैछौँ मन्दिरतर्फ है। हामी चाहिँ मन्दिरको प्रवेशद्वार आइसक्यौँ यसरी है। अलिक गुराँसको रुख, तर यहाँ चाहिँ यसरी पिकनिक आउनुभएको रहेछ है। यस्तो छ अजिरकोट डाँडा, लाली गुराँसहरू फुलेर जम्मै सुकिसकेछ। यहाँबाट प्रवेश गर्दैछौँ। हजुरहरूको यात्रा शुभ रहोस्। अजिरकोट खलङ्गा टोल विकास संस्था अजिरकोट 3 गोर्खा। लाली गुराँसको पारा सबै सुकेर यस्तो बाटाभरि लाली गुराँस।
स्ट्यान्ड लाउने बिर्सेछ ठिक्क।
के लाउनु
स्ट्यान्ड त्यो त ल्याएको पर्थ्यो भने।
फोहोर जथाभावी नफालौँ, सभ्य नागरिक बनाऊ। अरे बन्द रहेछ, बाहिरबाट दर्शन गर्नु। रक्षा कालीको माता अजिरकोट मन्दिर यस्तो छ है। हेलो यहाँ नमस्ते सबैजनालाई, जति पनि मेरो युट्युब च्यानल हेरेर बस्ने सबैलाई नमस्कार। आज हामी छौँ गोर्खाको अजिरकोटमा है। अजिरकोटमा छौँ, अजिरकोट कालिका यसरी तपाईँहरूलाई सबै कुरो देखाउँदैछौँ है। यस्तो छ जतासुकै लाली गुराँस फुलेको, एकदम फुलेर झरेको, एकदमै राम्रो अवस्था है। यतातिर एकदमै राम्रो छ यो, तपाईँहरू पनि घुम्न आउनु होला। कालिका मन्दिर एकदम शक्तिशाली कालिका, मागेको चाहेको कुरो पुग्ने है। यता धेरैजनाहरू पनि आउनुहुन्छ। यता एकदम भाइरल रोड, यतातिर तलतिर एकदम राम्रो छ, फोटो खिच्ने, टिकटकहरू बनाउने, यता घुम्ने पिकनिकको लागि मान्छेहरू गाडी लिएर बसै यहाँ माथि आउँदो रहेछ, यसरी लिएर यता आउने गर्नुहुन्छ है। धेरै राम्रो यो अजिरकोट गाउँपालिका गोर्खा रहेछ, एकदमै राम्रो। मैले पनि नेटमा देखेर तपाईँहरूलाई देखाउँ भनेर होइन, घुमेर यसो देखाउँ भनेर आएको छु है। सबै देखाउँदैछु, हेर्दै गर्नुहोला, हेरेर कमेन्ट गर्नुहोला। जतिले पनि मेरो च्यानललाई हेर्नुभएको छैन, आजै गएर वर्षा ऋतु 1 2 3 हानेर सर्च गरेर हेर्नुहोला। त वर्षा ऋतुलाई एकदमै यस्तो यो लाली गुराँसहरू फुलेर जम्मै सुकिसकेको है। यो मन्दिर यस्तो छ, लाली गुराँसहरू सबै। हजुर यस्तो लगाउनु पर्छ अरे क्या, यस्तो बनायो भने पुग्छ अरे। ढुङ्गा हजुर बना त एउटा यहाँ यस्तै यहाँ छ ढुङ्गा, यो छ, यसलाई ल यिनीहरू समेटेर यस्तो ल ढुङ्गा यहाँ यसरी हो, त्यो ढुङ्गा ल्याएर हो त्यस्तो बना ल। ऊ त्यस्तो त्यतातिर रहेको त्यो बनाउनु पर्छ अरे कि। यहाँ चाहिँ यस्तो यस्तो ढुङ्गा ल्याएर बनाउनलाई ढुङ्गा खोज्न पो गएको हो। ल यहाँ ढुङ्गा यहाँ यसले बनाउँदैछ, सबैभन्दा अग्लो बनाउनु ला, यिनीहरूभन्दा अग्लो बनाउनु ला अरे। ल यिनीहरू सबैभन्दा अग्लो बनाएर के भनेर माग्छ नि, फेरि मागेको कुरो पुग्ने यो त बनाएर
भन्न फेरि माग्नु।
भन्नुहुन्न। सबैभन्दा अग्लो बन्ने भयो त्यो, यस्तो सबैभन्दा अग्लो बनाउने अरे। यस्तो भयो, सबैको भन्दा अग्लो भयो, यहाँ बनाएभन्दा अग्लो भयो होला, सबैको भन्दा यिनीहरूभन्दा अग्लो भयो। अजिरकोट डाँडामा छौँ हामी। यसरी पिकनिक पनि आउनुहुन्छ उता, बसहरू लिएर पिकनिक नै आउनु भएको छ है। लाली गुराँसको अवस्था यस्तो छ ल, सबै सुकेर यस्तो अवस्था छ ल, जम्मै सुकेर यति दामी छ, जम्मै लाली गुराँस यो ठाउँ। तलबाटै आउने ठाउँ है, हामी यसरी तलबाट आउने ठाउँ। लाली गुराँस यस्तो छ, धेरै राम्रो लाली गुराँसै लाली गुराँस, यस्तो दामी ठाउँ छ ल। त्यो मन्दिर एउटा एउटा यता मन्दिर, दुईटा मन्दिर छ, राम्रो राम्रो मन्दिर परिसर। लाली गुराँस यस्तो दामी ठाउँ छ है। अजिरकोट कालिका, अजिरकोट के अरे गाउँपालिका, अजिरकोट गाउँपालिका। यता नि यसरी जाने ठाउँ यस्तो डाँडा छ, यसरी बस्ने राम्रो छ है यता नि। त्यहाँ पनि हामी अहिले गएर देखाउँछौँ। यस्तो बस्ने ठाउँहरू यस्तो राम्रो छ यता नि। ऊ त्यता नि यसरी मान्छेहरू जाने रहेछन्। यता के रहेछ यो नि, यतातिर पनि जाने गएर देखाउँछु है त तपाईँहरूलाई। यस्तो रहेछ ल यहाँ। हामी चाहिँ अब तल जाँदैछौँ है, पारीको ठाउँहरू नि उतातिर के के छ सबै देखाउनेछौँ, हेर्दै गर्नु होला। यो कालिकाको मन्दिर यहाँबाट राम्रो देख्दो रहेछ। त्यो अब यता बस्ने ठाउँ जस्तो छ है, यतातिर गएर देखाउने ठाउँ ल, राम्रो ठाउँ, विशेष गरी पिकनिकको लागि एकदमै स्पेसल है,
पिकनिक स्पोट जस्तै।
घुम्नको लागि पिकनिक स्पोटहरू राम्रो राम्रो बनेको छ यतातिर। तुवेलोले ड्याम डुम छ, नत्र यो खुलेको भए वरपर यहाँबाट देखिने ठाउँ यस्तो दामीहरू छ कि जम्मै हिमालहरू, सबै हिमालहरू देखिने यहाँबाट। तर अहिले यो मौसमको कारणले गर्दा, तुवेलोले मौसमको कारणले गर्दा पुरै ड्यामडुम छ।
पार्टीभित्र पार्टी यस्तो छ, यहाँ बस्ने यस्तो बस्ने ठाउँहरू यस्तो छ है। यतातिर पुरै लाली गुराँस छ, लाली गुराँसको जङ्गल। यहाँ बत्ती पनि यसरी फिट गरिएको छ है। यहाँ चाहिँ यसरी नाचगान भइरहेको छ है, गीत बजेर डेकमा गीत बजेको छ। मैले यो गीत लगाउने अनि कपिराइट लाग्छ नि त मेरो, त्यसैले गीत चाहिँ मैले म्युट गरेको छु है। नाचेको यसरी देखाएको छु। ल हेर्नु, यहाँ हरिली काँडैले चस्से कि चस्से भनेर भन्ने गीतमा यहाँ नाचिरहनु भएको छ। जतासुकै अब गीत हाल्ने भने कपिराइट लाग्छ, त्यसैले मैले गीतलाई चाहिँ म्युट गरेको छु। यति रमाइलो गर्नुभएको छ यहाँ, कहाँ कहाँबाट आउनुभएको छ पिकनिकको निम्ति। 3-4 टोली छ यहाँ, एकदमै रमाइलो छ है। डाँडामा यस्तो रमाइलोसँग नाचगान गरिरहनु भएको छ। 4-5वटा बसमा आउनुभएको छ, बस पनि यहीँ माथिसम्मै आउँदो रहेछ। यसरी आफै खाना बनाएर खाना खाँदै नाचगान गर्दै रमाइलो गर्दै हुनुहुन्छ। यता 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 उतापट्टि चाहिँ फेरि अर्को टोली छ, पर चाहिँ फेरि यसरी सबै कुरो हेर्दै गर्नु है त। हामी चाहिँ अब यहाँबाट निस्क्यौँ है। यस्तो दामी यहीँ माथि यसरी सार्वजनिक शौचालय छ। अब हाम्रो यात्रा चाहिँ भच्चेक हुँदै सिरानडाँडा है। ल हामी चाहिँ सरर भच्चेक बजार हुँदै सिरानडाँडा जाँदैछौँ। हेर्दै गर्नुहोस् है, सिरान डाँडामा के के छ सम्पूर्ण कुराहरू देखाउँदैछौँ। भच्चेक बजार यसरी भच्चेक बजार हुँदै सर माथि यसरी जाँदैछौँ। यति राम्रो नजारा सिनहरू हेर्दै धेरै आनन्द फिल हुन्छ है। यहाँ आउँदा राम्रो ठाउँ छ, सबैजना आउनु होला। यस्तो दामी ठाउँ छ, ल दामी छ, ल सबैजना आउनु होला है। दायाँ बायाँको नजारा हेर्दा एकदम दामी। ल सबैजनाले हेर्दै गर्नु होला, सब्सक्राइब सेयर पनि गरिदिनु होला है। सबैजनाले सेयर सब्सक्राइब गर्नु होला। ल हेर्दै गर्नु। हेलो एन्ड नमस्ते सबैजनालाई, जति पनि मेरो युट्युब च्यानल हेरेर बस्ने सबैलाई नमस्कार। तपाईँहरूले सिरानडाँडामा आइपुगेका छौँ हामी। सिरानडाँडा यस्तो छ है, हेर्नु होला सिरानडाँडा। तपाईँहरूले, म अहिले गोर्खा जिल्लामा छु। तपाईँहरूले गोर्खा बारपाक लारपाकको त लाप्राकको ब्लग हेरिसक्नुभयो होला, लिक्लिकोटको हेरिसक्नुभयो होला है। अब तपाईँहरूलाई म सिरानडाँडा अनि भच्चेकको अजिरकोट कालिका सबै देखाउँदैछु। फेरि यसलाई नै हेरेर माया गरिदिनु होला है। सबैले च्यानललाई एकदमै सब्सक्राइब गर्नु होला। जतिले पनि हेर्न भ्याउनु भएको छैन, वर्षा ऋतु युट्युब च्यानल सर्च गरेर हेर्नु होला र सब्सक्राइब गर्नु होला भन्दै ल हेर्दै गर्नु, सबै देखाउँदैछु है त। चाहिँ सिरानडाँडा, सिरान डाँडाको यस्तो छ। यो जम्मै अहिले तुयाँ लागेर हो, यहाँबाट पुरा उतापट्टि बारपाक देखिन्थ्यो होइन, बारपाक लारपाक देखिने त्यो पारी हिमालहरू सबै देखिन्थ्यो। तर यो तुयाँले पुरै यस्तो छ, सबै यस्तो छ। यो यस्तो छोरीको लागि चटपट बन्दैछ। चाहिँ रेड बुल के भनेको? यहीँ राखेको छ।
मैले बिर्सेँ।
यसरी सिरान डाँडामा छौँ हामी। यहाँ पसलमा खाजा खाने भनेर। के खाने अरू? दिउनी चाहियो? यसरी को खाने कि दिउँ भन्न?
जे दिनु हुन्छ।
सिरानडाँडाको पिकनिक स्पोट जाने ठाउँ है। माथि माथि नि जाम कि नजाम जस्तो लागेको छ। भ्यू देखाउने हो तपाईँहरूलाई, तुइरले पुरै ढाकेको छ। माथिबाट भ्यू हेर्नलाई पनि पिकनिक स्पोट ठ्याक्कै डाँडामा एकदम छ है, राम्रो ठाउँ छ। तर जानै झोला छ माथि, पिकनिक स्पोट मात्रै हो। हुन्छ, यस्तो छ दुईतिर सिँढी, यसरी जाँदैछु। अझै माथि छ, उक्लो उक्लिँदा थकाइ लाग्यो। यस्तो तलबाट आएको। सिरानडाँडामा माथि उक्लिने गाह्रो, अझै यति माथि जानु छ। सिरानडाँडाको भ्यू यस्तो छ। यो खुलेको हुन्थ्यो भने जतासुकै एकदमै राम्रो देखिन्थ्यो, हिमालहरू पुरै देखिन्थ्यो। यहाँबाट यता पारपक पिकनिक खाने टोली आज धेरै यहाँभित्र हुनुहुन्छ है। थकाइ लाग्यो यत्रो उकालो उक्लेर आउँदा। आज धेरै ग्रुपहरू हुनुहुँदो रहेछ। अनि कस्तो छ है पिकनिक स्पोट। पिकनिक खाँदै त्यो एउटा ग्रुप, यता अर्को ग्रुप, यसरी पिकनिक खाँदै पिकनिक स्पोट यस्तो दामी छ ठाउँ छ यस्तो सिरान डाँडामा है। यस्तो छ दामी, यहाँबाट भ्यूहरू यस्तो दामी देखिन्थ्यो। तर यता चाहिँ आमा समूहहरू यसरी नाच्दै हुनुहुन्छ। हामी चाहिँ नाच हेरेर निस्किँदैछौँ है त। यता यसरी नाच हेरेर ग्रुपबाट स्पोटबाट हामी निस्किँदैछौँ। यहाँ चाहिँ सिरानडाँडा रहेछ है, यो चाहिँ नजिकै रहेको सिरानडाँडा। अब चाहिँ तल बजारतिर सिरान डाँडाको तल झर्दैछु है त। चियान डाँडामा आएको, यहाँ यसरी पानी कराएको रहेछ कि यो आवाज आइरहेको नि, कहाँ कताडी आवाज आएर तर्सा हो कि भनेर जसँगै भइरहेको कि। हामी चाहिँ अब यस्तो बाटो झर्दैछौँ है त तल। त्यो गुम्बा कि के छ, गुम्बातिर झर्दैछौँ। यता यो चाहिँ सिरानडाँडा, यो पुरै हिउँ पर्ने ठाउँ हो। यो पुस माघतिर आउनुभयो भने यहाँ आउन सकिँदैन कि, खुट्टा हाल्ने ठाउँ हुँदैन, हिउँले पुरै हिउँै हिउँ हुन्छ यहाँ। अहिले चाहिँ त्यो सिजन नभएको भएर छैन है। पुरै यो तुयालो लागेर ड्याम्मै छ, नत्र यहाँबाट भ्यू यस्तो दामी देखिने ठाउँ हो। यहाँ त चिया बगानी रहेछ, चियाबारी पनि रहेछ नि त, यत्तिको थोरै चियाबारी पनि रहेछ। यसको ठ्याक्कै पारिपट्टि चाहिँ बारपाक हो है, बारपाक लाप्राको यता पारी चाहिँ ठ्याक्कै, तर यी तुयालोले केही देखिँदैन, पुरै ड्याम्मै छ, केही देखिँदैन यस्तो छ। नत्र असाध्यै राम्रो भ्यूहरू यहाँबाट हेर्ने। हामीलाई मौसमले साथ नदिइरहेको बेला यहाँ आउँदाखेरि है। ल यो चाहिँ सिरान डाँडाको बजार हो है। तल यो अलिअलि देखिएको तुइलो छैन। हामी चाहिँ अहिले पिकनिक स्पोटबाट तल बजारतर्फ आएका छौँ। त्यो दामी घर छ पुरानो, ल यस्तो राम्रो यस्तो दामी पाराले बनाएको घर रहेछ।
के
ल नमस्कार, तपाईँलाई यो सिरान डाँडाको विषयमा हल्का बताइदिनु न, यहाँ नआइरहेको मान्छेहरूलाई होइन, के कस्तो।
सिरान डाँडा भनेपछि एउटा पर्यटन क्षेत्र नै भनौँ अहिलेको हालमा होइन। अहिले जति पनि अब तलतिरबाट घुम्ने मान्छेहरू आउँछन् सबैजना, जस्तै माथि पिकनिक स्पोट छ है, यो माथितिर चाहिँ यो जानु हो भने त यो गुम्बा छ कि होइन, त्योभन्दा माथि फेरि एउटा भैरव घरहरू बनिरहेको छ। अब यो भर्खरै हालसालै बनेको यहाँको एउटा चौतारा अहिलेको सिरान डाँडाको अलिकति मुटु भन्नाले अहिले योलाई पनि बुझिन्छ अहिले होइन। अब जति पनि अब पार्किङ छ, अब यहाँबाट पार्किङ गरेर माथितिर जाने, अब एकदमै मान्छेहरू अहिले सिरानडाँडा अलिकति रमाइलो ठाउँ, हावापानी पनि अलि राम्रो भएको कारणले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ अहिले भित्रिरहेको छ, आइरहेको पनि छन्। आज त झन् शनिबार, त्यही पनि होइन, शनिबारको दिनमा एकदमै मान्छे छन्। अहिले दुई तिनवटा गाडीको मान्छेहरू अब माथितिर अब पिकनिक खाइरहेको छन् अहिले होइन। अब आउनु सिरानडाँडा रमाइलो छ। अब केही अप्ठ्यारो नमानिकन हजुर पुस माघतिर अब हिउँ पर्छ, कुनै साल पर्छ कुनै साल पर्दैन।
यो पुस माघतिर त हिउँ पर्छ होइन?
पहिला पहिला चाहिँ साह्रै पछि पर्ने ठाउँ नै हो। अहिले सायद मौसमको कारणले पनि होला के के छ होइन। अब अहिले कहिले 3-4 वर्षको ग्यापमा, कहिले 1-2 वर्षको ग्यापमा परिरहेको हुन्छ। अब पुस माघमा मौसम चाहिँ एकदम चिसो नै हो, अनि अरू टाइममा त यतिकै हो, अब नर्मलै भनौँ न, यतिको त होइन, अब त्यति गर्मी छैन के अरे।
अनि यहाँ आउनेलाई बस्न खानाको व्यवस्था कस्तो?
बस्न खानको लागि केही टेन्सन नलिए पनि हुन्छ सिरान डाँडामा, जति पनि छ। माथि रिसोर्ट पनि छ यतातिर होइन, अब यतातिर पनि छ होटल, अब मेरो पनि छ यहाँतिर होइन होटल।
हजुर।
अब यहाँ पनि अब जति पनि अब कस्टमरहरू आउनुहुन्छ उहाँहरूलाई केही कुरोको पनि समस्या पर्दैन होइन। यताउता
जो तपाईँको नम्बर लगेर कन्ट्याक्ट गरेर आउँदा नि भयो होइन?
हजुर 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 खाना हजुर यति हजुर यतिजना आउँदैछ भनेर पहिल्यै खास भन्ने हुँदै सिरान डाँडामा चाहिँ सबै खाना अब रेडिमेड चाहिँ पाइँदैन, सबै अर्डर मात्र बन्ने हो।
जस्तै खानाको अर्डर यतिजना आउँदैछौँ होइन भन होइन। हजुर।
अनि पहिल्यै कन्ट्याक्ट गरेर आउनुभयो भने एकदमै सजिलो, आउने बित्तिकै चाहिँ यसो खानु पाउनुभयो, अनि त्यसपछि घुम्नु पाउनुभयो होइन। नभए त खानाको लागि पर्खिनुपर्छ, अलिकति छुट्टै समस्या होला फेरि। अनि त्यही भएर सिरानडाँडा चाहिँ एउटा छुट्टै किसिमको गाउँ छ, रमाइलो छ, रमणीय छ। अहिले चाहिँ अलिकति मौसम अँधेरो भएको कारणले गर्दाखेरि पनि अलिकति भ्यू चाहिँ देख्नलाई अलिकति गाह्रो गाह्रै छ अहिले होइन।
खुला बेला चाहिँ हिमालहरू देखिन्छ होइन, सबै राम्रो।
अब खुला बेलामा चाहिँ पुरै हजुर यो माथि जानुपर्छ, एकदमै भ्यू टावर भनेको त्यहीँ नै हो। अब यता दराउँदी पारी भयो, यता चेपे पारी सबै एकदमै खुल्ला, यता गणेश हिमाल छ, बौद्ध हिमाल, यहाँबाट अब अहिले चाहिँ खुलेको छैन, त्यति राम्रोसँग देखेको छैन। अब यो माथिको चित्रे पोखरी भयो, त्योभन्दा पनि माथि एउटा फेरि नागी पोखरी छ। एकदमै अहिलेको पर्यटनहरूको चाहिँ आउने पर्यटनहरूको आउने केटाहरूको चाहिँ एकदम गन्तव्य भनेको त्यही नै हो है अहिले। हजुर, यहाँबाट कम्ती पनि अलिकति हिँड्नु सक्नेले चाहिँ 4-5 घन्टा लगभग।
यहाँबाट कति लाग्छ त्यहाँ हिँडेर जानुपर्ने?
हजुर, बाइक जाँदैन।
बाइक साइक जाँदैन?
लास्ट पिच यहीँसम्म छ। यहाँबाट माथि चाहिँ अब पैदल यात्रा नै गर्नुपर्छ। बिहान उठेर जानुभयो भने अनि यसो 1-2 घन्टा घुमेर फर्केर आउनु पनि भ्याइन्छ फेरि। त्यो छ यहाँको चाहिँ।
हस् ल, धन्यवाद बताइदिनु भयो।
हजुर।
तपाईँ पुरानो कुवा रहेछ, डाँडाको गुम्बा हो, हिमाली समाज गुम्बा। गुम्बामा गुम्बा भवन मात्रै रहेछ। यो चाहिँ नम्की बजार यस्तो दामी छ ल, नम्की बजार यस्तो दामी छ। यतातिर माथि देखिएको सिरानडाँडा, यो चाहिँ नम्की बजार है। भच्चेक बजार यस्तो छ है त। यो चाहिँ यहाँको भाइरल रोड रहेछ है। यहाँ धेरैजनाहरू रोकिएर टिकटक बनाउने गर्ने हुनुहुँदो रहेछ है। यो चाहिँ यहाँको भाइरल रोड यस्तो छ है। यहाँबाट जतासुकै देखिने ठाउँ हो, तर पहिरोले गर्दाखेरि अहिले चाहिँ म सिरानडाँडा है, गोर्खाको सिरानडाँडा। यदि तपाईँहरूलाई कुनै ठाउँ हेर्न मन लागेको छ है, त्यहाँको केही देखाइदिए हुन्थ्यो जस्तो लागेको छ भने कमेन्टमा लेख्नु होला है। यो ठाउँ गएर यो ठाउँ देखाउनु भनेर बताउनु होला। म सकेसम्म कोसिस गर्नेछु है, कहाँ कुन ठाउँमा गएर के देखाउन मिल्छ म देखाउने कोसिस गर्नेछु। यो ठाउँमा गएर कुनै चिज हेर्न मन लागेको होइन, यस्तो ठाउँमा गइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने कमेन्ट गर्नु होला है सबैजनाले। म चाहिँ गोर्खा घुम्ने क्रममा पहिला बारपाक लाप्राक गएँ होइन, त्यसको भिडियो हेरिसक्नुभयो होला। त्यस पछाडि कहाँ गएँ, त्यस पछाडि लिगलिकोट, त्यस पछाडि भच्चेको अजिरनडाँडा, अजिरकोट कालिका, अनि तपाईँलाई अहिले सिरानकोट डाँडा देखाउँदैछु है त। ल फेरि फेरि पनि तपाईँहरूलाई अर्को ठाउँ नयाँ कुनै प्लेस देखाउने बाचासहित अहिलेलाई बिदा हुन्छु। हस्, नमस्कार।